नमस्कार सबैजनामा। मास्क नखोलेसम्म नबोल्ने भनेपछि कोरोना गइसक्यो भन्ने हो। नगएको भए पनि अब भिडिन्छ, के गर्ने त। अब अहिलेसम्म जति खेलाडीहरू आउनु भएको छ, अगाडि अवार्ड ग्रहण गरेर जानु भएको छ, सबै खेलाडीहरू भिडेरै लिनु भएको हो। हाम्रो अगाडि माननीय मन्त्रीज्यू आउनु भएको छ, उहाँ पनि अथक सङ्घर्षमा भिडेरै आउनु भएको हो। एकचोटि जोरदार ताली मन्त्रीज्यूको लागि पनि। खेलकुदलाई असाध्यै माया गर्नु भएको छ। खेलाडीहरूलाई हेर्ने राष्ट्रिय खेलकुद परिषदमा एउटा मात्रै सदस्य सचिवले पुग्दैन भनेर दुईटा दुईटा राखिदिनु भएको छ। ए, तिनवटा भइसक्यो। संयोग दानी मान्छे भएपछि यस्तो हुन्छ क्या दाइ, लोभीहरूले हो एउटा राख्ने, हामी दानीहरूले त दुईटा राखिदिन्छौँ, तिनवटा राखिदिन्छौँ। त्यस्तो हो भने यो मिलेन भनेर चौथो ल्याइदिनुपर्छ। यो सङ्घर्षपछि श्रेष्ठता हासिल हुन्छ भन्ने कुरामा मन्त्रीज्यूले विश्वास गर्नुहुन्छ र हामी पनि त्यसैमा विश्वास गरौँ। अब निमित्तज्यू यता हुनुहुन्छ, कुलबहादुर सर नमस्कार। निमित्त भनेको यस्तो हुँदो रहेछ नि। अब पहिले ओलम्पिकमा हुन्थ्यो एकदम राम्रो, एकदम राम्रो म्यानेजमेन्ट ओलम्पिक कमिटीमा। दाइ नमस्कार। कसलाई गरेँ तपाईँहरू आफै चिन्नुहोस्। आज धेरै अवार्डेड खेलाडीहरू हुनुहुन्छ र योभन्दा पहिले नै 16औं एडिसनसम्ममा अवार्डेड खेलाडीहरू हुनुहुन्छ। राष्ट्रको लागि खेल्नुहुने हाम्रो मन्त्रीज्यूहरूले भन्नुभयो जस्तो प्राण आहुति दिन पनि तयार हुने, तर सबैको त छैन, कसैले नाक आहुति दिन तयार हुने भनेको नाकै बाङ्गो भएको छ क्या। प्र्याक्टिस गर्न गएको छ, अरूको चाहिँ सिक्न गएको, के सिकिस् भने यति होमवर्क भनेर कापीमा देखाउँछ पढ्न जानेले। तर खेलाडी चाहिँ यस्तो हुन्छ, आज के गरिस् भने यही गरेँ भनेर नाक देखाउनुपर्छ। हाम्रो यहीँ चापा गाउँमै नाक भत्काउनु भएको खेलाडी, मतलब दीपक श्रेष्ठ सर, तपाईँको पनि त यहाँ बेला बेला त पच्क्यो होला नि सर। देशको लागि धेरै योगदान गर्नुभएको छ। यस्ता सम्पूर्ण खेलाडीहरूप्रति म हृदयभित्रबाट नमस्कार टक्र्याउँछु, सम्मान प्रकट गर्छु। सबैले एकचोटि हाम्रो खेलाडीको लागि ताली बजाइदिनु होला। विशेष गरी गोदावरीवासीको कसैको हात खाली हुनु हुँदैन। हात यसो गरेर नबस्नु न, प्याट्टै भाँचिन्छ नि फेरि। यहाँ त खेलाडीहरू खतरा छ, देख्नुभयो नि अघि यहाँ माथि उडेर ऊ त्यहाँ माथिको पनि फुटाइदियो नि फेरि। फेरि उडेर घुमेर हान्नु पर्यो भने त फेरि नाकको डाँडी मात्रै न फेदैसम्म भाँचिन्छ नि फेरि। अघि डेमो देखाइसक्नु भएको छ। खेलाडी राष्ट्रका गहना भन्ने अहिलेसम्मको कुरा छ। मन्त्रीज्यू अगाडि हुनुहुन्छ। गहना मात्रै होइन मन्त्रीज्यू, अङ्गकै रूपमा स्वीकार गरिदिनु होला। कलाकारलाई पनि राष्ट्रको गहना भन्थ्यो, मैले त छानिसकेँ। हामी हास्य व्यङ्ग्य गर्ने मान्छे चाहिँ नङ, त्योभन्दा अरू त दिनुहुन्न। एटलिस्ट तपाईँहरूले पनि कपाल छानिहाल्नुहोस्। खेलाडी कपाल, कलाकार नङ, हामी चाहिँ नङ नै हो मन्त्रीज्यू। राम्रो गर्नु भएको छ भने हामी कन्याइदिन्छौँ, के आनन्द आउँछ। नराम्रो गर्नुभयो भने चिमोट दिन्छौँ, दुख्छ। त्यसले गर्दा आनन्द आउने कि दुख्ने भन्ने चाहिँ हजुरहरूको काममा भर पर्छ। हामीले कनाउन पाइयोस्, हाम्रो अनुरोध यति हो। अब यो एनएनआइपिएलाई एकचोटि म बधाई दिन चाहन्छु। पोहोर साल भक्तपुरमा प्रोग्राम भएको थियो, पछाडि पहेँलो इँटाहरू थियो, पहेँलै सेट थियो। अहिले यहाँ पछाडि पुरा हरियो रहेछ, हरियो नै सेट छ। कस्तो टेक्निकल दिमाग, ठ्याक्कै दिउँसो भएपछि घाम यताबाट लाइटिङ ट्याक्क आउँछ अटोमेटिक भनेर यस्तो मिलाउनु भएको छ। टेक्निकल्ली यस्तो खतरा गर्ने मान्छे को हो, जनता जान्न चाहन्छ आजको दिनमा। सिधा बताउनुहोस् दीपक दाई। दीपक विष्ट दाई हुनुहुन्छ क्या अगाडि? आएसा भाउजू कता हुनुहुन्छ? नमस्कार। भाउजू नै त भन्नु पर्यो नि, उमेरको हिसाबले हेर्दा त खोइ के खोइ के, तपाईँ 29 वर्ष माथि, म 35 वर्ष माथि। अब यो फेरि यो केटी मान्छेसँगको सम्बन्ध जोगाउन भयङ्कर गाह्रो, साइनो जोगाउन अझ गाह्रो। अघिल्लो हप्तासम्म के छ बहिनी भनेको मान्छे अर्को महिना भेट्दाखेरि त नमस्ते भाउजू भन्नुपर्छ। बडो अप्ठ्यारो छ क्या यो। त्यो अचेल नानीहरूले मुक्तक कविता सुनाउँदो रहेछ क्या। तिम्रै दाइलाई पट्याउँछु, तिम्रै दाइलाई पट्याउँछु, लोग्ने बनाउँछु, भाउजू भनी मेरै खुट्टा ढोग्ने बनाउँछु, धेरै फुर्ती नलाउ तिमीले बाल नदिए पनि मलाई बाल छैन, भतिज भन्दै मेरै छोरो बोक्ने बनाउँछु।
त्यो कडा क्या अहिलेको समय चाहिँ। अब आयसा भाउजू, तपाईँले चाहिँ कसलाई हो त तिम्रै दाइलाई पट्याउँछु लोग्ने बनाउँछु भने हाम्रो दीपक सरलाई हो। अब यहाँ अहिले मलाई के लाग्छ भने दाईहरूको आयसा शाक्य र दीपक विष्ट भनेपछि पक्कै लभ म्यारिज हो। लभ म्यारिज भन्ने बित्तिकै के हुन्छ भने मेरो आफ्नो अनुभवले भन्छ कि ठाकठुक हुन्छ। बरु एरेन्ज म्यारेज सजिलो, त्यसमा केही समस्या छैन। लभ म्यारिजमा के हुन्छ, यति लामो एग्रिमेन्ट, त्यसमा दुई पक्षीय सिग्नेचर, त्यसको थप व्याख्यात्मक टिप्पणी, होइन त मन्त्रीज्यू? त्यो पनि त चाहिन्छ नि, अचेल त थपियो त्यो पनि। त्यसमाथि फेरि बुँदा बुँदाको समीक्षा आदि इत्यादि छ क्या यस्तो। अब हाम्रो के हुन्छ, लभ म्यारिज गर्नेहरूको यति हुन्छ, एरेन्ज म्यारिजवालाहरूको के हुन्छ, केही हुँदैन। सिधै बाबुआमाले भन्दै बिहे गर, मलाई मतलब छैन, मिले मिल नमिले नमिल, मलाई मतलब छैन, मैले फकाएर ल्याएको हो र। बडो गाह्रो। अनि लभ म्यारिजमा के हुँदो रहेछ भने त्यो लभ पर्दै गर्दाखेरिको गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको चुनाव उठ्दै गरेको नेता जस्तो, क्या केयर गर्छ। आहा, चुनाव आउँदैछ नि त मेयर साहब, अनुभव सम्झिँदै हुनुहुन्छ। हाम्रो मदन सुन्दर दाई, दाई नमस्ते। भक्तपुरदेखि मध्यपुरदेखि गोदावरीसम्म खेलकुदलाई छोड्नु भएको छैन, असाध्यै माया गर्नुहुन्छ। फेरि नमस्ते दाई। लभ पर्दै गरेको गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको चुनाव उठ्दै गरेको नेता जस्तो, अनि बिहे भइसकेको श्रीमान श्रीमती भनेको चाहिँ चुनाव जितिसकेको नेता जस्तो। अन्तर के हुँदो रहेछ लभ पर्दै गर्दाखेरिको गीतहरू हेर्नुहोस् न, के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरुरी आउँछ नि, हाय। अनि बिहेपछि के रिस उड्छ र उखुम्मै उड्छ नि, के गिलास फुट्छ र झुरुम्मै फुट्छ नि, हाय। बिचरो सिसाको गिलास छ भने मेरा मालिक मालिकनीको झगडा नपरोस् भनेर धुप्लाएर बस्छ त्यो, किनभने झगडा गर्ने बुढाबुढी फुट्ने त गिलास हो। लभ पर्दासम्म के हुन्छ, एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क आशा। बिहेपछि आफै मुस्काउ मुसुक, जुन तारा टिपी कोही दिँदैन। आशा भाउजू यस्तै हो, मेरै कुरा भन्नुभयो भन्दै हुनुहुन्छ उहाँ फेरि। मेरो कुरा भने हो कहाँ हो तपाईँहरू? अब हाम्रो पनि श्रीमान श्रीमतीको के हुन्छ भने पुरा भनाभन हुन्छ। दाइ तपाईँहरूको चाहिँ हुन्छ कि हुँदैन भनाभन? ए हुँदैन, मतलब सिधै हानाहान हुन्छ, दुईजना तेक्वान्दोको हुनुहुन्छ। हाम्रो चाहिँ रिसाएको बेलामा मुख फुलाएर बस्ने हो। हामीले रिसाएर मुख फुलाउँदा हाम्रो मन दुख्छ, दाईहरूको चाहिँ रिसाएर मुख फुलाउँदा मुखै दुख्छ क्या। घरमा पनि दाँत नझरोस् भनेर त्यो भित्रको त लाएरै बस्ने होला है दाइ, त्यो यस्तो हाल्छ नि, त्यो हानेपछि झर्दैन नि त, जिस्क्याएको मात्रै दाइ। अब यतापट्टि हाम्रो देव दाई हुनुहुन्छ। दाइ नमस्कारको पालो तपाईँको। देवेन्द्र सुवेदी दाई, क्रिकेटको अन्तर्राष्ट्रिय रेफ्री। तथा मलाई के लाग्छ भने संसारको सबभन्दा अल्छी मान्छे भनेको क्रिकेटको रेफ्री हो। चित्त नदुखाउनुहोस् दाइ। फुटबलको रेफ्री आमामामा यस्तो कुद्छ नि, यति कुद्छ, खेलाडी त्यति कुद्दैन त्यति रेफ्री कुद्छ। फुटबलको उत्तिकैमा रेफ्री रेफ्री नै हो। फेरि खेलाडी त फुटबलको त बरु डिफेन्डर डिफेन्समै बस्छ, फरवार्ड अगाडि कुद्छ, त्यो रेफ्री चाहिँ सुरुदेखि अन्तिमसम्म पुरा गुटुङडुङ कुद्छ। त्यत्रो कुद्दा पनि एउटा रेफ्रीले पुग्ने। अनि तपाईँहरूको त्यो क्रिकेटमा कुद्नु पनि खासै पर्दैन, त्यही ओभर चेन्ज गर्ने बेलामा पेभिलियन इनबाट हान्ने हो कि टियु इनबाट हान्ने हो भनेर त्यो चेन्ज गर्नुपर्छ भनेर दुईवटा रेफ्री राख्नुपर्ने। अल्छी दाईहरू। तर दाईहरूले के भने खेलाडी चाहिँ कुन खेलाडी को हो भनेर अघिको जस्तो आँखापट्टि बाँधिदियो भने पनि चिन्नुहुन्छ, किनभने सबै खेलाडीको पसिनाको गन्ध कस्तो छ भन्ने दाईहरूलाई थाहा छ। त्यहाँ त उभिएर क्याप ज्याकेट त्यो पुस्ने सबै बोकेरै उभिने त हो नि। मेन काम चाहिँ क्रिकेटको रेफ्रीको त्यही बोक्ने रहेछ क्या। अरू त बेला बेला यसो गर्ने लिपे जस्तो, बेला बेला मरिस भन्ने, यसो गर्ने त हत्ता हिपी भुर्रे भन्ने त पालो हत्तापत्ता आइपुग्दैन, जम्मा त्यति रहेछ क्या। तैपनि अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा दाइ फेरि सम्मानसहित नमस्कार टक्र्याउँछु। एकचोटि जोरदार ताली बजाइदिनु होला, कमसेकम हामीले केही रेफ्रीहरू त पाएका छौँ। तर क्रिकेटको म्याच चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो नेपाली क्रिकेटको गेम चाहिँ हाम्रो सुप्रिमो कमरेड प्रचण्डको जस्तै लाग्छ क्या।
पहिले चाहिँ राम्रै खेल्दै जाने, निर्णायक क्षणमा पुगेपछि के बिग्रिने के बिग्रिने, होइन त मन्त्रीज्यू? ताली बजाउनु भयो भने त डराउनु पर्दैन, हामी मिलेका छौँ त, अनि तपाईँहरूलाई के टेन्सन? कहाँ पुग्यो सबै मिल्यो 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 भनौँ, कहाँ गएर बिग्रिन्छ? अनि लास्टमा त्यही हो क्या, जहिले यस्तै हुन्छ, सोचे जस्तो कहिल्यै हुँदैन भन्ने टिकटक बनाउने अवस्था आइपुग्यो। के बिग्रिने के नमिल्ने नमिल्ने मिलाउँदै गयो गयो गयो, के मिलेन के मिलेन, फुस्सै गयो। अब आज हाम्रो सम्मानित खेलाडीहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला, राष्ट्रको लागि खेल्नु भएको छ। ज्ञानु अवालेजी कता हुनुहुन्छ? छेउमा हेर्नु त। तपाईँ चाहिँ त्यो तपाईँको गुरुले, तपाईँको धनुबाण होइन त, तपाईँको गुरुले फी तिर भनौँ भने हत्तपत्त पैसा निक्लेर तिरिहाल्नुहोस्, लोभ नगर्नुहोस्। यो बाणवालाको त गुरु त तपाईँले देख्नु भएको छ नि, एकलव्यले पैसा तिरेन भनेर गुरुले औँलै काटेर लगिदियो। तपाईँको गुरुले पनि पैसा तिरेन भने औँलै काटेर लगिदियो भने खाना खाने बेलामा पनि चम्चाले खानुपर्छ, त्यो पनि यहाँ बिचमा यसरी च्यापेर। त्यसले गर्दाखेरि पैसा चाहिँ तिर्नुहोस् है, एकदम राम्रोसँग तिर्नुहोस्। खेलाडी साथीहरू पनि अब जुनियर ब्याडमिन्टनको नम्बर 1 खेलाडी प्रिन्स दाहालको लागि एकचोटि जोरदार ताली सबैले बजाइदिउँ। नेपालको खेलाडी जो वर्ल्ड ऱ्याङ्किङकै नम्बर 1मा पर्न सफल हुनु यो हाम्रो लागि आफैमा गर्वको कुरा हो। निमा घरती मगर्जी कता हुनुहुन्छ? आमामामा, दुईटा स्वर्ण आइसक्यो होइन त, अबको पालोमा थर्ड हान्नुपर्छ। त्यही भनिरा धेरै म केही भन्दिनँ, फेरि उसुवाला हो कि यस्तो यस्तो गरेर हानिदियो भने त टाउको जोगाउनु सकिँदैन त। यही बेलामा मनमनमा भने मलाई एउटा गीत गाउन मन लागिरहेको छ, तर गाउने आँट छैन। हामीलाई पनि मायाले हेर पार्वती लै लै लै, आँट छैन गाउने, योभन्दा धेरै गाउँदिनँ। गोल्ड मेडलिस्ट, त्यसमाथि अरू पनि थप्या छ, मै सकिँदैन नि त। यस्तो यस्तो खेलाडीहरू हुनुहुन्छ। यतापट्टि फेरि मन्देकाजी सर, के छ हालखबर? सन्चै हुनुहुन्छ? आमामा, पोहोर साल मैले हिसाब गरेको कि थोरै भएछ नि, दोहोरो स्वर्ण, त्यसपछि सिल्भर, सबै थपी थपी आमामामामा। र अनि के भन्दा रहेछन् भने मन्त्रीज्यू, मान्छेहरू नेपालमा चाहिँ सब धेरै असाध्यै माया गर्यो भने त्यो चाहिँ डिप लभ होइन त, असाध्यै माया गर्यो भने त्यो डिप लभ, असाध्यै घृणा गर्यो भने त्यो चाहिँ विप्लव भन्छन्। तर विप्लवले नेपाल बन्द मात्रै गर्दैन, गोल्ड मेडल पनि जित्छ। एकचोटि जोरदार ताली विप्लव श्रेष्ठको लागि पनि बजाइदिनु होला, केही फरक पर्दैन। अब फुटबलको कुरा गरौँ। विराज महर्जनज्यू कता हुनुहुन्छ? क्याप्टेन साहब नमस्कार। आहा, नेपालको लागि शानदार क्याप्टेनसिप, उहाँको नेतृत्वमा निकै राम्रो प्रगति पनि नेपालले गर्यो, अहिले पनि गर्यो नि क्लबले। नेसनल टिमको पूर्व क्याप्टेन च्यासल त बी डिभिजनमै गयो नि त। संयोग कस्तो भने अर्को पूर्व क्याप्टेन अनिल गुरुङको फेरि ब्रिगेड वाइज बी। यो चाहिँ फेरि मान्छेले भन्छ के गरे पूर्व क्याप्टेनले, एकदम दूरदर्शी हुनुभएको छ, ठिक गर्नुभएको छ, नयाँ खेलाडीहरू उत्पादन गर्नुपर्छ भनेर जरैदेखि राम्रो खेलाडी टिपेर ल्याउन बीमा जानुभएको हो। सबै नयाँ खेलाडीले पनि त भेटरानहरूसँग खेल्न पाउनु पर्यो नि। खैर केही छैन, हल्का रमाइलो, इतिहासले तपाईँको कदर गरिरहनेछ। नमस्कार गरेँ फेरि एकचोटि। तर यो फुटबलको खेलाडी भनेको चाहिँ कस्तो रहेछ भने फुटबलको खेलाडीले फुटबल मात्रै सिकेर हुँदैन, एक्टिङ पनि सिक्नु पर्दो रहेछ नि। कम त दामी एक्टिङ हुन्छ, यहाँनिर यस्तोमा लागे जस्तो भने गरिरहेको हुन्छ होइन, अनि त्यो यस्तो गरिरहेको हुन्छ, अनि फेरि लडिरहेको हुन्छ नि, त्यहाँबाट टाउको यस्तो उठाएर हेर्छ पनि फेरि पुलुक्क, पहेँलो कार्ड झिक्यो कि झिकेन भने चाहिँ छैन भने चाहिँ अनि त्यो फेरि मिलाउनु पनि यस्तो मिलाउनु पर्दो रहेछ कि यस्तो कुद्दै गइरहेको छ होइन, रेफ्री उता पछाडि छ भने हल्का धक्का लागे जस्तो भने आ गर्ने हो, रेफ्री यतापट्टि छ र यताबाट थोरै धक्का लाग्यो भने अनि फेरि आ, एक्टिङ पनि दामी गर्नुहुन्छ। त्यत्तिको एक्टिङ त हाम्रो चलचित्रको अभिनेताले पनि गर्दैन। मजाले मजा लिइरहनु भएको छ। ताली बजाइदिनु होला एकचोटि, जोरदार ताली। सम्मान नै हो यो पनि, नराम्रो नठानिदिनु होला, अप्ठ्यारो नमानिदिनु होला। फुटबलको कुरा आइगयो। अलि पहिले एकजना पूर्व मन्त्रीज्यू, हाम्रो पूर्व सदस्य सचिवज्यूको साथीज्यू पनि हुनुहुन्थ्यो, एजुकेसन मिनिस्टर हुनुहुन्थ्यो नेपालमा।
उहाँले भन्नुभयो तपाईँ मान्नुहोस् न मान्नुहोस्, केपी ओली is KP Oli, फुटबलको पेले जस्तै हो। यसो सोचेँ, फुटबलको पेले जस्तो होइन, बरु मेस्सी जस्तो हो भन्ने लाग्यो क्या। क्लबको लागि पक्का, देशको लागि मतलब अक्का न बक्का भनेको। देवदाई किन हाँस्नुभएको नि त्यति साह्रो? मैले के नै भनेको छु, तपाईँ क्रिकेटको अम्पायर तपाईँ हो दाइ, तर जे मन लाग्यो त्यही बुझ्न त पाइरहनु दाइ। दुईटा हात उठाउने बित्तिकै म क्रिकेटको मैदानमा त छुइनँ नि त। देशको लागि पक्का, क्लबको लागि पक्का, देशको लागि अक्का न बक्का। सबले घेराबन्दी गरिदिने रहेछन्। ऋषि धमलाई कमेन्ट्री दिइरहेका छन् छ नि, आजको दिनमा केपी ओलीलाई अगाडि बढ्न नदिनको लागि चौतर्फी घेराबन्दी गरिएको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायतका खेलाडीहरूले छेकेर खुट्टामा बल पर्नै दिएका छैनन्। खुट्टामा बलै पर्न नपाउने। अनि कमरेड प्रचण्ड उहाँ चाहिँ जिनेदिन जिदान जस्तो झ्वाक्कै झ्वाकमा रुक्माङ्गद कटुवाललाई छातीमा टाउकोले भक्क हानेर रेड कार्ड खाएपछि फर्किनै सक्नु भएन लयमा, होइन त मदन दाइ? अनि हाम्रो पूर्व प्रधानमन्त्री आदरणीय बाबुराम भट्टराईज्यू उहाँ चाहिँ 2012 क्रोएसिया जस्तो के के नै गर्ला जस्तो गरेर आउनुभएको, खेल यसरी बिग्रियो कि पतुरै भयो, मतलब गेम चाहिँ। अनि शेरबहादुर दाई अहिलेको मेन स्ट्राइकर, हाम्रो शेरबहादुर दाई चाहिँ नेपालको सबभन्दा धेरै क्याप जित्ने खेलाडी, तर गोल चाहिँ नगर्ने, पेनाल्टी हान्न पाउँदा पनि आउट हान्ने खालको। तर के चाहिँ हो भने उहाँको विशेषता, उहाँले गर्ने भनेको चुनाव हो, यसपटक पनि चुनाव कन्फर्म गर्नुहुन्छ। गयो योगेन्द्र सर अब मेयर पनि कि फेरि भिड्ने हो त, जित्नुपर्छ हो फेरि उठेर पनि। पछाडि बल्ल मुस्कान आयो, मुस्कान सहितको स्वीकार भनेको यो हो। फेरि एकचोटि दिउँ भन्ने छ नि त, बनाउनु पर्छ। गोदावरी अलिअलि बाटोहरू धुलै धुलो रहेछ, त्यहाँ त ठिक गर्नु पऱ्यो नि त। अघि तलबाट आउँदै थिएँ, माथि आउँदाखेरि बाटोमा मलाई फिल के भयो भने गाडी कुदाइरहेको छु होइन, अनि मनमा सम्झेँ बाटो त टाढा थिएन तर भत्केर लास्टै टाइम लागेछ, यस्तो रहेछ क्या त। हुन त यो नगरपालिकाले बनाउने बाटो त पक्कै होइन, यस्तो पनि छ नि त, कथा छ, सबै जनताले सबै कुरा त कहाँ बुझ्छ त, बुझाउँदै जानुहोस् न, हामीले अलिअलि सघाउनसम्म चाहिँ सकिन्छ, खैर केही छैन। र सम्पूर्ण खेलाडी महोदयहरू, सम्पूर्ण खेल पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई फेरि पनि हृदयभित्रबाट म हार्दिक आभार, हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद ज्ञापन गर्छु। र मलाई खुसी लागेको कुरा, नेपाल सरकारले मेरो कुरा सुन्दो रहेछ मन्त्रीज्यू, पहिले पनि सुन्यो नि। पहिले मैले भनेको थिएँ यो राष्ट्रिय खेल भनेर डन्डी बियो नराखौँ, चेन्ज गरौँ भनेको थिएँ मैले। सरकारले सुन्यो, चेन्ज गरिदियो, तर आधा चाहिँ सुनेन क्या। मैले भनेको त भलिबल थिएन, सरकारले भलिबल बनाइदियो, त्यो पनि राम्रै गर्यो। एकचोटि ताली बजाइदिनु होला सरकारको लागि, जुन सरकारले गरे हो त्यसैको भागमा जाओस् यो ताली, केही बिग्रिँदैन। तर मेरो चाहिँ भित्र आत्माले के भनेको थियो भने राष्ट्रिय खेल हुनुपर्छ भने कुर्सी दौड हुनुपर्छ, म्युजिकल चेयर, र त्यसको चाहिँ नेसनल च्याम्पियनसिप हुन्छ प्रधानमन्त्री कप भनेर मैले त प्रधानमन्त्री कपको टाइटल सँग समेत बनाइसकेको थिएँ मन्त्रीज्यू। हजुरले सुन्नु भएको छैन, म सुनाउँछु अहिले, अरू हाम्रो खेलाडी साथीहरूले त सुन्नु भएको पनि छ। प्रधानमन्त्री कप साकिराले गाइन् वर्ल्ड कपमा, वर्ल्ड कपको गीत म सुनाउँछु, प्रधानमन्त्री कपको गीत। कङ्ग्रेस एमाले माओवादी फोरम तमलोपा नेमकिपा जनमोर्चा हो। मन्त्रीज्यू ठिकै छ, भाका आउँदैछ। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकिपा हो, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. स्थिरतातर्फ देश अगाडि जाओस्। कुर्सी दौडको गेम अलि नखेलिदिनु भए पनि हुन्छ, खेल्ने काम खेलाडीहरूलाई छोडिदिनु भए पनि राम्रै हुन्थ्यो।
अब यो खेल भनेको पनि फेरि यस्तो नराम्रो बनाइदियो मान्छेहरूले, खेल भनेको के हो भन्दा नराम्रो भन्छ क्या। पल्साको त्यस्तै उस्तै थियो, बिचमा दुर्गेशले खेल्यो नि त, खेल्यो नि त, यो सबै एमसिसी पास गर्ने खेल रहेछ। गीतमा पनि यहाँ कहाँ हुनुहुन्छ यहाँ स्वरूप दाई, यो गीतहरूले पनि हेप्यो क्या खेललाई। खेल होइन पिराती जुनी भरिलाई, खेल चाहिँ के एकछिनलाई हुन्छ? खेल एकछिनलाई हुने भएको भए पुष्प दाईले अघिको अवार्ड पाउनुहुन्थ्यो। एकचोटि जोरदार ताली खेलकुदको लागि जीवन समर्पण गर्ने महानुभावहरूको लागि। र अन्तिममा मेरो एउटा विशेष अनुरोध छ मन्त्रीज्यू मार्फत, यो क्याबिनेटमा पुग्दियोस् है भन्ने मेरो एकदम ठुलो चाहना छ। स्थानीय तहमा चाहिँ यो खेलकुद र संस्कृतिमा एकदम राम्रो लगानी गर्नुभएको छ, धन्यवाद यहाँहरूलाई। तर फेरि त्यो पनि माथिकै नीति अनुसार त हो नि भन्नुपर्छ मन्त्रीज्यू, फेरि त्यसलाई व्याख्यात्मक टिप्पणी यसरी पनि मिलाउन सकिन्छ क्या। तर समग्रमा राज्यले चाहिँ के बुझ्छ भने कला, संस्कृति र खेलकुदलाई अनप्रोडक्टिभ सेक्टरको रूपमा हेरिदिन्छ। मेरो विनम्र अनुरोध छ, उत्पादनको सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको राष्ट्रियता हो। देशभित्र कर्म गर्न सक्ने हिम्मत हो। र जब कला, संस्कृति र खेलकुद हाम्रो कमजोर हुन्छ, अर्काको बलियो हुन्छ भने बिस्तारै मान्छे जो जो अन्तर्राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय कलाकारहरू छ उनीहरूको फ्यान बन्दै जाँदो रहेछ। जब विदेशीको फ्यान बन्दै जान्छ त्यसपछि स्वदेशप्रतिको माया मोह घट्दै जाँदो रहेछ। जब राष्ट्रियता नै समाप्त हुन्छ तब सम्पूर्ण उत्पादन समाप्त हुन्छ। मन्त्रीज्यू, त्यसैले सबैभन्दा ठुलो उत्पादन राष्ट्रियताको उत्पादन गर्ने खेलाडी र कलाकर्मीहरूलाई अनुत्पादक क्षेत्र नमानिदिनु होला, विनम्र अनुरोध छ। र यति भन्दै यो समयलाई पनि मध्यनजर गर्नुपर्छ, नत्र भने फेरि यता पछाडि आएर सञ्जीव शिल्पकार दाई उभिसक्नु सक्नुहुन्छ। ए दाई पानी खाँदै हुनुहुन्छ, यसपछि केटालाई लखेट्छु भनेर रेडी हुनुभएको छ, त्यही पनि अघि नै निशा सारले ठिक लगाइसक्नु भएको छ, यहाँ अगाडि उभिएर मात्रै केही हुँदो रहेनछ भनेर। दाई अब एउटा जोक बाँकी छ दाई, एउटा अन्तरा बाँकी छ दाई। दाईको कपडा कोट एकदम राम्रो छ दाई, आफ्नै हो त्यो, दाईको आफ्नै हो। यो अर्को निलो निलोवाला मात्रै हो श्रीनाथ कलेक्सनको। मैले पनि त्यस्तो निलो लगाइदिनु पऱ्यो भन्ने सोचेको थिएँ, पछिबाट अलिकति कम निलो लाएँ, यो पनि मेरो आफ्नै हो भन्ने जानकारी गराउनु पनि त पऱ्यो नि त। आफ्नोलाई त आफ्नो भन्नु पऱ्यो, आफ्नो कोट आफ्नै हुन्छ। र अन्तिममा आदरणीय व्यक्तित्वहरू, विशेष गरी मेयर साहबज्यूहरू, नेताज्यूहरू, जीवराम दाई, हजुर दाई नमस्कार। दाईको पनि छोरा पनि स्पोर्टमै हुनुहुँदो रहेछ, सफल राम श्रेष्ठ, नामै काफी छ, काम खासै नगरे पनि हुन्छ। भन्न सोध्छ कसैले भने त्यो पनि रङ हो, फेरि कहाँ हुन्छ त्यो फेरि। चुनाव पछिको नेताज्यूहरू चाहिँ बिहेपछिको श्रीमान जस्तो नबनिदिनु पर्यो भन्ने अनुरोध छ जनताको, त्यो अनुरोध म राख्न चाहन्छु। चुनाव आउँदै गर्दा नेताजीहरू गाउँ छिर्दा कसरी जानुहुन्छ? माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। अनि चुनाव जितिसकेपछि चाहिँ फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी। यस्तो अन्तर नगरिदिनु होला, जनताहरूलाई शिरमा राखेर अगाडि बढिदिनु होला। र युवा साथीहरूको एउटा गुनासो छ, त्यो गुनासो म थोरै युवा जनित तरी शैलीमा प्रस्तुत गर्छु। मन्त्रीज्यू युवा मन्त्री हुनुहुन्छ, चित्त नदुखाइदिनु होला। युवाहरू यस्तै हुन्छन् क्या, अलिकति आक्रामक हुन्छन्, उग्र हुन्छन्, तब पो हान्छन् धन। आजको युवा भोलिको कर्णाधार, सबैले भन्ने यही हो। आजको युवा भोलिको कर्णाधार, हरेक परिवर्तनको असली सूत्रधार। तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार नेपथ्यबाट रिमोट चलाउँछन्, तातो रगत हाम्रो लडाउँछन् भिडाउँछन्, विपक्षीलाई ठोक्दे प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, विपक्षीलाई ठोक्दे प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे। डिग्री पढेर खाडी पस्नु छ, बालुवामा नङ्ग्रा धस्नु छ, संसार हल्लाउने गोर्खालीका सन्तान आज पाइला पाइलामा डराउनु छ, 40 डिग्रीमा गधा चराउनु छ, किनकि विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, नाका नाकामा दलालीको गन्ध छ साथी, अङ्गारभन्दा कालो मन, अरबौंको कालो धन, झुटो भाषण अनि खाली आश्वासन, मनै लोभ्याउने आकर्षक नारा, देखाउने र चपाउने फरक फरक बङ्गारा, उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे, सयौं राजा जन्मे सिपेज खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। आफ्नो घोषणापत्रको सुरक्षा आफै गर्नुहोला। धन्यवाद।
आज तपाईँहरूको सपना साँच्चै पुरा भयो।
हो छोरी, अब हाम्रो सपना पूरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।